नेपालबाट यसअघि लोप भइसकेको अनुमान गरिएको जंगली चौरी गाईको फोटो र भिडियो पहिलोपटक खिच्न वन्यजन्तु अनुसन्धानकर्ताहरू सफल भएका छन्। जंगली जीवजन्तुको पहिचान गर्ने आधिकारिक संस्था त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान सङ्ग्रहालयले पनि यसै साता अनुसन्धानकर्ताहरूको प्रमाणका आधारमा हुम्लामा खिचिएको सो फोटो र भिडियोमा देखिने जनावर जंगली चौरी नै भएको पुष्टि गरिदिएको छ। चीन, भारत र नेपालमा मात्रै पाइने जंगली चौरीको संख्या झण्डै 15,000 रहेको अनुमान छ। हाम्रा विज्ञान संवाददाता रमेश भूषालको यो रिपोर्ट।
हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटबाट 8 दिन हिँडेर पुगिने लिमी उपत्यकामा 6वटा जंगली चौरी गाई भेटिएको फ्रेन्ड्स अफ नेचर नेपाल नामक वन्यजन्तु सम्बन्धी अनुसन्धान गर्ने संस्थाका अनुसन्धानकर्ता राजु आचार्यले बताए। 2070 र 71 साल गरी झण्डै 100 दिन लगाएर गरिएको खोजीका क्रममा गत वर्ष जेठ महिनामा हुम्लाको लिमी गाविसमा आफ्नो टोलीले जंगली चौरीको फोटो र भिडियो कैद गर्न सफल भएको आचार्यको भनाइ छ।
घरको चौरी गाई र जङ्गली चौरी गाईमा ठ्याक्कै हेर्दाखेरि छुट्याउने भनेको एउटा यसको साइजले गर्दाखेरि हो, जुन डबलै छ। अर्को एउटा सिङ हो जुन चाहिँ अगाडिपट्टि फर्किएको हुन्छ, घरमा पालिएको चौरी गाईको फर्किएको हुँदैन। र यसको थुतुनोमा चाहिँ सेतो रङ हुन्छ जङ्गली चौरी गाईको, घरकोमा हुँदैन। सिङको पछाडिको जुरोको भाग हुन्छ, त्यो चाहिँ घरको चौरी गाईको चाहिँ सानो हुन्छ भने वनको चौरी गाईको माथिसम्म उठेको हुन्छ।
अहिलेसम्म कसैले पनि फोटो वा भिडियो खिच्न नसकेकाले यो नै नेपालका लागि अहिलेसम्मकै सबैभन्दा बलियो प्रमाण भएको अनुसन्धानकर्ताहरू बताउँछन्। त्यो जंगली चौरी गाई नै हो भनेर पुष्टि गर्न भारत, अमेरिका, बेलायत र नेपालका वैज्ञानिकहरूलाई प्रमाणहरू पठाएकोमा सबैले त्यसलाई जंगली भनेर पुष्टि गरिदिएको उनीहरूले बताए। पुष्टि गर्ने मध्येका एक त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान सङ्ग्रहालयका प्राध्यापक करण बहादुर शाह।
जङ्गली चौरीको महत्व अब घरको चौरी पनि त्यही जङ्गलको स्टकबाट आएको हो। 61-62 सय मिटरको हाइटमा पाउने एकदम ठुलो जिउ भएको, धेरै कम देशमा मात्र पाइन्छ। चीनमा रिपोर्टेड छ, इन्डियाको पनि लद्दाखमा मात्र चाहिँ रिपोर्टेड छ, सङ्ख्या पनि कमै छ। त्यो भएर ऐतिहासिक जीवजन्तुको हिसाबले पनि यसको महत्व त धेरै छ नि।
वन्यजन्तुको अवस्थाका बारेमा जानकारी राखिने विश्व संरक्षण सङ्घ आयुसिएनको रातो किताबमा जंगली चौरीलाई नेपालमा पाइन्छ भन्ने वैज्ञानिक तथ्य नभएको भनी उल्लेख गरिएको छ भने सम्भवतः नेपालबाट लोप भएको हुन सक्ने अनुमान गरिएको छ। अहिलेसम्म सो वन्यजन्तु पाइन्छ भन्ने वैज्ञानिक आधार नपाइएकाले संरक्षण गर्ने योजना तथा कार्यक्रमहरूमा जंगली चौरी नपरेको भन्दै अब नीति नै बनाएर संरक्षण गर्ने योजनामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग रहेको विभागका प्रवक्ता डाक्टर महेश्वर ढकालले बताए।
संरक्षित क्षेत्रको रूपमा विकास गर्नको लागि यसले बाटो खोलेको छ। कैलाश भूपरिधीय कार्यक्रम भनेर जुन आयोजना सुरु गरेका छौँ त्यो क्षेत्रसम्म आउनको लागि यसले बल मिल्नेछ। र तेस्रो भनेको चाहिँ नेपाल सरकार जसले वन्यजन्तु संरक्षण व्यवस्थापन र सदुपयोग गर्ने जिम्मा लिएको छ, कार्यक्रम र नीतिमा संशोधन गर्नमा बल पुग्नेछ।
तिब्बतमा जंगली चौरीको चोरी सिकारी धेरै हुने गरेकाले त्यसको संख्या घट्दो रहेको विभिन्न अनुसन्धानहरूमा उल्लेख छ। हुम्ला, दार्चुला, डोल्पा लगायतका क्षेत्रहरूमा जंगली चौरी गाई पाइने सम्भावना रहेको अनुसन्धानकर्ताहरू बताउँछन्। ती क्षेत्रहरूसँग जोडिएका तिब्बतका क्षेत्रहरूमा जंगली चौरीको रौँ हड्डी घरमा राखे शुभ हुने र मासु खाए विभिन्न रोग सन्चो हुने अन्धविश्वासमा चोरी सिकारी हुने गरेको बताइन्छ। उच्च हिमाली क्षेत्रमा सरकारी उपस्थिति नगण्य रहेकाले जंगली चौरीको चोरी सिकारी हुन सक्ने भन्दै सरकारले तुरुन्तै कार्यक्रम नल्याए चाँडै नै लोप हुन सक्ने खतरा यथावत रहेको फ्रेन्ड्स अफ नेचर नेपालका अनुसन्धानकर्ता राजु आचार्य बताउँछन्।
मुख्य भनेको यसको विस्तृत अध्ययन गर्नु बाँकी छ त्यहाँ चाहिँ, किन वाइल्ड लाइफ भेटिएको मात्रै छ, त्यस सम्बन्धी विभिन्न आयामहरूको बारेमा अध्ययन गर्नु आवश्यक छ। अर्को चाहिँ त्यो क्षेत्रमा असाध्यै टाढा, दुर्गम र पिछडिएको क्षेत्र भएको हुनाले त्यसलाई चाहिँ वनचौरीमा आधारित पर्यटन विकास गर्न सकिन्छ।
दशकौंसम्म नभेटिएको दुर्लभ वन्यजन्तु फेला परेकोमा अनुसन्धानकर्ताहरू दङ्ग त छन्, तर त्यसलाई संरक्षण गर्न नसके लोप हुने चिन्ता भने झन बढ्दो रहेको उनीहरू बताउँछन्। रमेश भूषाल, बीबीसी, काठमाडौँ।